नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल ज्येष्ठ महिनाको मोहिनी एकादशीको चर्चा हामी तपाईको माझमा गर्छौँ। यो मोहिनी एकादशी महत्त्वपूर्ण हो, किनभने अन्य वर्षका एकादशी झैँ यो मोहिनी एकादशी विशेष चर्चाको एकादशी रहेको छ। र दुई दिन एकादशी पर्यो, कुन दिनमा व्रत बस्ने यहाँहरू अन्यलमा रहनुभएको छ। धेरैले फोन गर्नुभएको छ र धेरैले जिज्ञासा राख्नुभएको छ। विशेष गरेर 2078 साल ज्येष्ठ महिनाको 8 गतेको दिनमा स्मार्तहरूको मोहिनी एकादशी व्रत रहन्छ। त्यसैगरी ज्येष्ठ महिनाको 9 गतेको दिनमा यो वैष्णवहरूको एकादशी रहन्छ। विशेष तपाईले राम्रो के रहन्छ भन्दा नेपालको परिप्रेक्ष्यमा वैष्णवहरूको एकादशी जुन 9 गतेको दिनमा तपाई एकादशी व्रत बस्नु राम्रो मानिन्छ। यदि दुई दिनको एकादशी पर्यो भने भोलिपल्टको एकादशी व्रत बस्नु राम्रो हुन्छ। अघिपछि कुनै दिन पनि दुई दिनको पर्यो भने तपाईहरू सजिलै बुझ्नुहोला, भोलिपल्टको एकादशी व्रत बस्नु राम्रो हुन्छ। त्यसकारण तपाईहरू एकादशीको व्रत बस्न चाहनुहुन्छ भने 2078 साल ज्येष्ठ महिनाको 9 गतेको दिनमा वैष्णवहरूले बस्ने मोहिनी एकादशीको व्रत बस्न सक्नुहुन्छ। वर्षका अन्य सबै एकादशीहरू जस्तै मोहिनी एकादशीको पनि आफ्नै एउटा अचुक महत्त्वपूर्ण भूमिका यसको रहेको छ। त्यसकारण आजको दिन व्रत बस्नाले धेरै फलिफाप हुन्छ, निरोगी भइन्छ, स्वास्थ्य राम्रो हुन्छ, हरेक रोगहरूबाट बचिन्छ भन्ने एउटा शास्त्रीय मान्यता रहेको छ। त्यसकारण अहिले विभिन्न कोरोना जस्तो महामारी फैलिरहेको अवस्थामा हामी रोगबाट बच्नको लागि, हामीले चाहिँ कुनै पनि कार्यमा फलिफाप रहनको लागि, सफलता प्राप्त गर्नको लागि, हामी निरोगी बन्नको लागि मोहिनी एकादशीको दिनमा व्रत बस्न सक्छौँ। व्रत बस्नै पर्छ भन्ने केही छैन। यस दिनमा तपाईँ आफूले जे सक्नुहुन्छ तपाईले सम्झिँदा पनि हुन्छ। तपाई ठाउँ विशेष त हरेक कुराहरू तपाई देश विदेश बाहिर हुनुहोला, जे भए पनि यस दिनमा हामीले चाहिँ आज मोहिनी एकादशीको व्रत बस्ने दिन हो भनेर हामीले खानामा सम्झिएर हरेक कुराहरूले तपाईको चाहिँ मोहिनी एकादशीको लागि हामीले चाहिँ विधि केही पुर्यायौँ भने अवश्य यसको हामीले फल प्राप्त गर्न सक्छौँ। त्यसकारण तपाई व्रत नै बस्न चाहनुहुन्छ भने अन्य एकादशीको जस्तै यस एकादशीको दिनमा तपाईले विशेष गरेर भगवान विष्णुको अर्चना गर्नुपर्छ र विशेष गरेर हामी एकादशी भन्न बित्तिकै भगवान विष्णुको पूजा आजा गर्छौँ। विष्णुको सहस्र नामहरू हामीले पाठ गर्ने काम गरिरहेका हुन्छौँ। यो महत्त्वपूर्ण हो। त्यसकारण वैशाख महिनाको शुक्ल पक्षको एकादशीलाई मोहिनी एकादशी भन्दछन् र यस एकादशीमा भक्तिपूर्वक हामीले चाहिँ पूजा आजा गर्यौँ भने र यसको चाहिँ महात्म्य हामीले सुन्यौँ भने राम्रो सफलता फल प्राप्त गर्न सक्छौँ। त्यसकारण 2078 साल ज्येष्ठ महिनाको 9 गते बिहानको समयमा तपाई उठ्नुहोला र ब्रह्म मुहूर्त भन्छ, सूर्य उदयभन्दा पहिले नै उठ्नु राम्रो मानिन्छ र हामी कुनै पनि व्रतहरू बस्नु पर्दा स्नान गर्नुपर्छ। त्यसकारण यहाँले चाहिँ स्नान गर्नुहोला। स्नान गर्दा मोहिनी एकादशीको व्रतको म स्नान गर्दैछु भनेर एकादशीलाई सम्झिन सक्नुहुन्छ, उनी भगवान विष्णुलाई सम्झिन सक्नुहुन्छ, उनी लक्ष्मी नारायणलाई सम्झिन सक्नुहुन्छ। त्यसपछि यहाँले शुद्ध वस्त्र धारण गर्नुहोस्। धुइधाई गरेर राखेका कपडाहरू अथवा यहाँले पूजा गर्ने बेला लाउनेका कपडाहरू लगाउन सक्नुहुन्छ। यति काम गरिसकेपछि तपाईले दैनिक जहाँ नित्य पूजाहरू गर्नुहुन्छ त्यो ठाउँमा तपाईले नित्य पूजाहरू आफ्नो कर्महरू गर्न सक्नुहुन्छ। पूजाको लागि तपाईले सम्पूर्ण सामग्रीहरू जुटाउन सक्नुहुन्छ। भगवानका सम्पूर्ण तपाईको मूर्तिहरूलाई तपाईले चाहिँ पवित्र बनाउन सक्नुहुन्छ। शुद्ध जलले धुइधाई गरिकन, शुद्ध जलले चाहिँ तपाईले चढाइकन हरेक मूर्तिहरूलाई तपाईले चाहिँ शुद्धिकरण गर्न सक्नुहुन्छ। र अघिल्लो दिनका फुल पुष्पहरू छन् भने तिनी फुल पुष्पहरू निकालेर तपाईले तुलसी मठ नजिकै छोडिदिन सक्नुहुन्छ। त्यसैगरी बगैँचाहरूमा तपाईले छोडिदिन सक्नुहुन्छ। यो काम तपाईले गर्नु राम्रो र उपयुक्त रहन्छ भनेर भनिएको छ। त्यसपछि हामीले सबै सामानहरू जम्मा गरिसकेपछि आजको दिनमा विशेष गरेर हामीले सूर्य नारायणलाई अर्घ दिन नबिर्सिने। यो वैशाख शुक्ल पक्षको मोहिनी एकादशी हो। यसबेला सूर्य उच्च अवस्थामा रहिरहेका छन्। त्यसकारण हामीले सूर्यलाई जल चढाउनु शुभ र राम्रो मानिन्छ। त्यसकारण हामीले सूर्यलाई सदैव जल चढाउनु झनै राम्रो हो। त्यसकारण यहाँले सूर्य नारायणलाई जल चढाउनु होला, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि यहाँले विभिन्न फलफुलहरू, पुष्पहरू, चन्दनहरू, त्यसैगरी यहाँले चाहिँ सम्पूर्ण सामग्रीहरू पञ्चामृतदेखि लिएर दही दुधहरू जे जे तपाईले चाहिँ बनाउनु पर्नेछ पूजाको लागि कसरी गर्नुभएको छ पहिला त्यही अनुसारको यहाँले चाहिँ सम्पूर्ण सामग्रीहरू तयारी अवस्थामा गर्न सक्नुहुन्छ। दियो कलश गणेश, पहिला सदाबार तपाईले दैनिक पूजा गर्नुहुन्छ भने दियो कलश गणेश स्थापित गर्न सक्नु भएको छ होला, छैन भने दियो कलश गणेश यी स्थापित गर्न सक्नुहुन्छ र बीचमा लक्ष्मी नारायणको अर्को फोटो अथवा मूर्ति अवश्य राख्नुहोला। लक्ष्मी नारायणको विशेष पूजा गर्ने दिन हो। त्यसकारण हामीले सम्पूर्ण देवी देवताहरूलाई चढाउनको लागि पञ्चामृतहरू, नैवेद्यहरू, फलफुलहरू सम्पूर्ण तपाईको चाहिँ सामग्रीहरू तयार गर्ने, कुशका टुक्राहरू, त्यसैगरी चन्दनहरू, धूपबत्तीहरू सबै सामग्रीहरू हामीले तयारी बनाउन सक्छौँ। विशेष गरेर एउटा थालीमा हामीले आजको दिनमा एउटा सिक्का अनि त्यसैगरी शालिग्रामलाई हामीले चाहिँ शुद्ध पञ्चामृतले आजको दिनमा हामीले शुद्ध जलले स्नान गराउनु राम्रो मानिन्छ र शालिग्राममा हामीले पञ्चामृत चढाइदिनु राम्रो र उपयुक्त मानिन्छ। यसरी हामीले चाहिँ विशेष गरेर दियो बाल्न सक्छौँ। दियो बाल्ने, कलश, गणेश सबैमा हामीले पूजाहरू गर्न सक्छौँ। त्यसपछि हामी विशेष गरेर लक्ष्मी नारायणको विशेष पूजा अर्चना गर्न सक्छौँ। यो महत्त्वपूर्ण दिन हो। त्यसकारण हामीले विभिन्न किसिमका फलिफाप रहनको लागि, हामी निरोगी रहनको लागि यो मोहिनी एकादशीको पूजा गर्नु, व्रत बस्नु अति राम्रो र उपयुक्त रहन्छ। हामीले विशेष गरेर अब दैनिक पूजा गरिरहनु भएको हुनुहुन्छ तपाईहरूलाई धेरै सिकाइरहनु पर्दैन। कर्मपात्रहरू बनाउन सक्नुहुन्छ, सपरिवारहरू बसेर पनि यहाँ चाहिँ एकादशीको व्रतहरू बस्नुहुन्छ, पूजाहरू पनि गर्न सकिन्छ। एक्लै बस्नु भएको छ, धेरै राम्रो कुरा हो। सक्नुहुन्न यहाँले खानाहरू नखाइकन बस्नु राम्रो कुरा। यदि खाना नखाएर बस्न सकिएन भने पनि यहाँले फलाहार गर्न सक्नुहुन्छ। बेलुकासम्म सुक्खा रोटीसम्म यहाँले चाहिँ खान सक्नुहुन्छ। दिनभर भजन कीर्तनहरू गर्ने हो। विशेष गरेर हामीले चाहिँ भगवान लक्ष्मीनारायणका भगवानका भजन कीर्तनहरू गर्ने हो। भगवान विष्णुलाई हामीले विशेष सम्झिने हो। विष्णु सहस्र नामहरू पाठ गर्ने हो। आजको दिन यति कामहरू गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सकिन्छ। यी विधि र यी प्रक्रिया केही गर्न नसक्यो भने भगवान विष्णुको नाम तपाईँले जप्नुभयो, लक्ष्मी नारायण भनेर तपाईँले लक्ष्मी नारायणको जप्नुभयो भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। र विशेष गरेर हामीले दियोलाई रातो चिजहरू चढाइदिन सक्छौँ। दियो बालिसकेपछि हामीले रातो फुलहरू चढाउनु राम्रो हुन्छ। गणेशलाई दुबोहरू चढाइदिन सक्नुहुन्छ। कलशमा यहाँले शुद्ध जलहरू चढाइदिन सक्नुहुन्छ, पञ्चामृतहरू चढाइदिन सक्नुहुन्छ। यावत तरिकाले तपाईँले पूजाआजा गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो पूजाहरू गर्नुहोला र त्यसपछि यहाँले भजन कीर्तनहरू सुन्नुहोला। बेलुकाको समयमा पनि यहाँले चाहिँ विशेष गरेर बत्तीहरू बालिदिने, धूपदीप गरिदिने, बिहान पनि धूपदीपहरू गरिदिने, यहाँले आरतीहरू बनाउनु भएको छ भने आरतीहरू बालिदिने, यसरी तपाईँले गर्न सक्नुहुन्छ। यो विशेष गरेर तपाईँको आफ्नो मनले भगवानले यो विधि पुर्याएनस् तैँले यो हुँदैन भनेर भन्नुहुन्न। आफ्नो मनले श्रद्धापूर्वक तपाईँले चाहिँ पूजा गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। र बेलुकाको समयमा पनि यहाँले दियो बत्तीहरू बालिदिने, सन्ध्याबत्तीहरू बालेर पूजाहरू गरिदिने, यदि कामहरू गर्नुभयो भने धेरै राम्रो र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा र जानकारीहरू छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण भक्तजनहरू, दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।